सर्वोत्कृष्ट गायकको पुरस्कार बहिष्कार। रेडियो नेपालको गायन रत्न रेकर्डिङको डिस्क रेकर्डपछि नारायणगोपालले खम्बा गाडेको अर्को मुकाम हो चलचित्र। नेपाल चलचित्र परिवर्तनबाट सुरु भएको उनको पार्श्व गायनको यात्रा मनको बाँध सिन्दुर हुँदै कान्छीमा आइपुग्दा व्यापक चर्चाको विषय बनिसकेको थियो। कान्छी फिल्ममा नायक शिव श्रेष्ठका लागि प्लेब्याक दिए भने यसै फिल्ममा उनले एउटा ब्याकग्राउन्ड सङ पृष्ठगायन पनि गाए। गोपाल योन्जनको शब्द र सङ्गीतमा गायिका अरुणा लामासित हिमाल सरी म अग्लिरहेछु र चेतन कार्की र प्रेम विनोद नन्दनको शब्दमा छोरीको जन्म हारेको कर्म गाए। उनका यी दुवै गीत चर्चित भए। माइतीघरपछि पुनः निर्देशनमा आएका भीएस थापाको यो दोस्रो फिल्म व्यावसायिक रूपमा सफल भयो। कान्छी त्यतिबेला सम्पन्न हुन लागेको पहिलो नेपाली फिल्म महोत्सवमा विशेष रूपले समावेश भएको थियो। लायन्स क्लब अफ विशाल बजारको आयोजनामा कामना प्रकाशनको सहयोगमा 2043मा सम्पन्न हुन लागेको यस फिल्म महोत्सवमा गायक नारायणगोपाल, गायिका अरुणा लामा, सङ्गीतकार गोपाल योन्जन, गीतकार चेतन कार्की, निर्देशक बीएस थापा आदि एउटै चलचित्रबाट प्रतिस्पर्धामा विजयी भए। यस कार्यक्रममा सहभागी हुन गायिका अरुणा लामा भारतको दार्जिलिङबाट अर्कै कार्यक्रमका लागि काठमाडौँ आइसकेकी थिइन्। प्रतियोगितामा सहभागी र अन्य कलाकारले सो कार्यक्रममा निशुल्क गाउनुपर्ने शर्त आयोजक पक्षको थियो। बिस्तारै यही दयनीय प्रस्ताव नारायणगोपाल समक्ष पनि पुग्यो। कलाकारलाई बिना पारिश्रमिक गाउन लगाउने सोचप्रति नारायणगोपालको सामान्य असहमति सुरु भयो। यही कुरा झन पछि आयोजकको प्रमुख एजेन्डाको रूपमा अगाडि आयो। आफ्ना शर्तमा आयोजक तयार नभई नारायणगोपालले कार्यक्रममा सहभागी नहुने निर्णय लिए। यही विषयमा आयोजक र नारायणगोपालका बीच बारम्बारको छलफल भयो अनि सही निष्कर्षमा पुग्न नसकेपछि अप्रत्याशित रूपले तनाव बढ्दै गयो। कान्छीबाट सर्वोत्कृष्ट गायकका रूपमा पुरस्कृत हुन लागेका नारायणगोपालले आफ्नो शर्त राखे। या त उनी गीत गाएको पारिश्रमिक लिनेछन् या त उनी पुरस्कार मात्र लिएर घर फर्किनेछन्। तर पुरस्कार लिएर निःशुल्कमा गीत गाउन उनी कदापि तयार भएनन्। नारायणगोपालले आफूमाथि आएको यो दबाव आफ्ना कलाकार साथीभाइसित पनि साझा गरे। सो महोत्सवमा गाउन तयार भएका गायिका ज्ञानु राणा, तारा थापा, सुकमित गुरुङ र गायक प्रकाश श्रेष्ठ नारायणगोपालको निर्णयमा सकारात्मक भए। यो घटनाले आयोजकहरू हतप्रभ भए। यसपछि आयोजकका तर्फबाट उपाध्यक्ष नरेन्द्र बहादुर श्रेष्ठ अनि कामना प्रकाशनका सम्पादक प्रकाशक पुष्करलाल श्रेष्ठ नारायणगोपालको सम्पर्कमा गए, तर उनी तसमस भएनन्। यहाँ निर शाहले भने जस्तै नारायणगोपालले नाइ भनेपछि यताको पृथ्वी उता भए पनि उनी मान्दैनन्। उनको एउटै भनाइ थियो, तपाईँहरू पुरस्कार दिने हो भने योग्यताको आधारमा दिनुहोस्, तर बिना पैसा गीत गाउन मलाई दबाब नदिनुहोस्। म यो कार्यक्रमको सफलताको कामना गर्दछु। कार्यक्रममा नारायणगोपालले पुरस्कार पनि नलिने, गीत पनि नगाउने भएपछि आयोजकले नारायणगोपालप्रति सख्त कदम चाल्न विभिन्न उपाय अपनाए, तर कुनै पनि अभियान सफल भएनन्। बरु नारायणगोपालको समर्थन गर्दै तीन गायिका ज्ञानु राणा, सुकमित गुरुङ र तारा थापाले कार्यक्रममा सहभागी नहुने भए। यी तीन कलाकारको यो कठोर निर्णयले प्रज्ञा प्रतिष्ठानका कुलपति, सदस्य सचिव र प्राज्ञहरू तिलमिलाए। त्यति बेला यी तीनैजना कलाकार प्रज्ञा प्रतिष्ठानका कर्मचारी थिए र सो महोत्सवमा प्रज्ञा प्रतिष्ठानका कुलपति लैनसिंह बाङदेल, सदस्य सचिव विजय मल्ल निर्णायकका रूपमा आबद्ध थिए। यी दुवै निर्णायक महोत्सव बहिष्कार गर्ने गायिकाहरूका हाकिम थिए। केही दिनपछि स्वभावतः हाकिम साहबहरूले आफ्ना कलाकारलाई कार्यक्रममा किन भाग नलिएको भनेर कडा स्पष्टीकरण लिएर माफी माग्न भने। गायिका तारा थापा आफ्नो कदम सही भएकोमा विश्वस्त थिइन्, तिनले माफी मागिनन्। यसपछि परिणाम त तारा थापाको प्रज्ञा प्रतिष्ठानबाट जागिर गयो र उनी बेरोजगार भइन्। कार्यक्रम सकिएर केही दिनपछि पुरस्कार ग्रहण गर्न काठमाडौँ आएका फिल्मकार बीएस थापालाई पुरस्कार दिने बेलामा आयोजकका तर्फबाट उपाध्यक्ष नरेन्द्र बहादुर श्रेष्ठले नारायणगोपाललाई घरैमा गएर पुरस्कार लिन आउन आग्रह गरे। नरेन्द्रका अनुसार नारायणगोपालले यति मात्र भने, सुएका अर्थात् हेरौँला। तर नारायणगोपाल पुरस्कार लिन आएनन् नरेन्द्रको भनाइमा। सन्दर्भ यतिमै सीमित भएन। महोत्सवको आयोजक पक्षका सहयोगी प्रकाशन कामनाले त्यसपछि नियमित रूपमा नारायणगोपालमाथि आक्रमण गरिरह्यो। कामनाले नारायणगोपाललाई व्यङ्ग्यवान प्रहार गर्दै गाईजात्रा महोत्सवमा कार्टुन प्रकाशन गर्यो। यसपछि फेरि यही पत्रिकाको हुइया स्तम्भमा नारायणगोपाललाई जाँड सम्राट घोषणा गर्यो। कालान्तरमा यो विषय कामना र नारायणगोपालबीच वैरभावको बीजारोपण हुन गयो। कामनाका सम्पादक पुष्करलाल श्रेष्ठले आफ्नो पुस्तक कलममा यसबारे थप लेखेका छन्। यो विवाद बजारको एउटा इस्यु हुन गयो। यसमा अरूले फाइदा लिन थाले। यसबारे दुखी हुँदै एकपटक भीम विरागले लेखेका छन्, एकजना मित्रले टेलिफोनमा भन्नुभयो, भीम दाई, तपाईँको अध्यक्षतामा वीरगञ्जमा नारायणगोपालको मूर्ति स्थापना हुने भएछ नि। मैले जवाफ दिएँ, खोइ मलाई त केही थाहा छैन। उहाँले हाँस्दै भन्नुभयो, गाईजात्रा पत्रिकामा हेर्नुहोस् न। उहाँले पत्रिकाको नाम भन्नुभयो। मैले ए भन्दै फोनको रिसिभर राखेँ। धेरै बेर मलाई गरुङ्गो कुराले थिचिरह्यो। मैले आफैसँग प्रश्न गरिरहेँ, यो मुलुकमा एउटा कलाकारलाई सम्मान दिने सोचाइ कति हास्यास्पद हुँदो रहेछ। यसपछि नारायणगोपालका केही शुभचिन्तकहरू मिलेर उनलाई उर्वशी नामक सिनेमासिकको अतिथि सम्पादक बनाए। यही पत्रिका मार्फत फ्रेन्ड्स अफ नारायणगोपाल सुरु भयो।